हेटौँडा काठमाडौँ रोपवे अहिले अलपत्र अवस्थामा छ। अब सरकारले नयाँ योजना ल्याएको छ, रोपवेको विकल्पमा पोडवे। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटबाटै हेटौँडा काठमाडौँ रोपवे रुटमा पोडवे चलाउन आवश्यक अध्ययन गर्न बजेट छुट्याएका छन्। गत वर्षको बजेटमा गोर्खामा पोडवे सञ्चालनका लागि अध्ययन गर्ने भनिएको थियो, तर भएन। अब काठमाडौँ भित्रिएको छ पोडवेको चर्चा। के हो पोडवे? एकपछि अर्को सरकारले किन ल्याइरहेको छ यो योजना? को छ यसको पछाडि? नमस्कार, आजको बिजनेस सोमा हामी पोडवे प्रविधिमा सरकारको मोह र यसका भित्री कारणहरू खोतल्नेछौँ। नेपालमा पोडवे प्रविधिलाई मान्यता दिने काम 2080 मङ्सिरमा भयो। प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए। मन्त्रालयको कार्यविभाजन संशोधन गर्दै पोडवे सहित स्काई ट्रली बस, जलमार्ग लगायतका वैकल्पिक यातायात सम्बन्धी नवीन प्रविधिको पहिचान, अध्ययन, नीति, कानुन, मापदण्ड कार्यान्वयन र नियमन गर्ने व्यवस्था गरियो। यो संशोधन राजपत्रमा प्रकाशित भएपछि पोडवेले कानुनी मान्यता पायो। तर पोडवेको चर्चा त्यति बेलैबाट सुरु भएको भने होइन। सञ्चार माध्यमहरूमा यो प्रविधिबारेका समाचार, विचार र अन्तर्वार्ताहरू आएका थिए, जसमा मसलेदार ढङ्गले पोडवेको विशेषता बयान गरिएका हुन्थे। विज्ञहरू मात्र होइन, सांसदहरू समेत नेपालमा पोडवे चलाउनु पर्छ भनिरहेका थिए। माहौल पोडवेकै पक्षमा थियो। यो सबैका लागि वातावरण बनाएको थियो काठमाडौँ पोडवे नामक कम्पनीले। विदेशी नागरिक जेन पिटर वाल कम्पनीका अध्यक्ष छन्, तर नेपालमा सहसंस्थापक तथा उपाध्यक्ष नील भट्टराई फ्रन्टमा देखिन्छन्। उनीहरू आफै स्थानीय तहदेखि प्रदेश सरकार र सङ्घीय सरकारका निकायहरूमा धाएर पोडवेमा जान लबिङ गर्थे। काठमाडौँ उपत्यकाका साथै विराटनगर, धरान, चतराखण्ड, लुम्बिनी, सुर्खेत, हुम्लामा पूर्व सम्भाव्यता अध्ययन गरिसकेको दावी गरेको थियो कम्पनीले। पूर्व सम्भाव्यता अध्ययन भइसकेको भनेपछि विज्ञहरूले पनि मास ट्रान्सपोर्टेसनका धेरै विकल्पहरूमध्ये पोडवे पनि एक हो भन्न थालेका थिए। तर सरकारले कानुनी मान्यता दिएको थिएन। त्यही बेला गोकर्णेश्वर नगरपालिकाले त 27.9 किलोमिटर क्षेत्रमा सम्भाव्यता अध्ययन गर्न अनुमति दियो। 2 करोड बजेट पनि छुट्यायो। लुम्बिनी, कोशी र कर्णाली प्रदेशका सरकारले पनि रुचि देखाए। काठमाडौँ महानगरपालिकाले पनि पोडवेबारे छलफल चलाउन लागेको थियो, तर मेयर बालेन शाहले प्रविधि र कम्पनी विश्वसनीय नभएको भन्दै छलफल अघि बढाएनन्। भौतिक पूर्वाधार मन्त्रालयले कानुनी मान्यता दिएपछि काठमाडौँ पोडवे कम्पनीले 2081को वैशाखमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर छलफल गर्यो। प्रचण्डले पनि नीति कार्यक्रम र बजेटमै राख्ने आश्वासन दिए। कर्णालीका तत्कालीन मुख्यमन्त्री राजकुमार शर्मा त यसबारे बुझ्न युएई नै पुगेका थिए। यसैगरी नेपालका विज्ञहरू पनि यसबारे बुझ्न युएई जाने गर्थे। तत्कालीन सांसदहरू पनि संसदमा यसबारे बोल्थे।
पोडवे चर्चामा रहेको छ। यो विद्युतीय माध्यमबाट यन्त्रको सहायताले लिकमा हिँड्ने यात्रु तथा मालवाहक ढुवानी गर्ने यातायात हो। यसको गति 150 किलोमिटर पर आवर रहेको छ। जस्तो सुकै मौसम जुनसुकै समयमा यो प्रविधिमा आधारित यातायात नेपालमा अत्यन्तै उपयोगी हुन सक्छ।
काङ्ग्रेस सांसद सन्तोष चालिसे, एमाले सांसद महेश बर्तौला र माओवादी सांसद हितराज पाण्डेसम्मले संसदबाटै सरकारलाई पोडवे चलाउने योजना बनाउन आह्वान गरे।
जमिनका लागि कुनै समस्या छैन, पूर्वाधारहरू जे छ त्यसमा समस्या छैन, सरकारकै सम्पत्तिको रूपमा रहेको छ। यसलाई सदुपयोग गर्नका लागि यो संरचनालाई सदुपयोग गरेर पोडै वैकल्पिक सार्वजनिक यातायातलाई अगाडि बढाउँ। म मान्य मन्त्रीज्यूको पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु।
पोडवे यो हामी चर्चा सुनिरहेका छौँ, यसलाई प्रयोग गरेर हेरौँ, यातायात र ढुवानीमा प्रयोग गरौँ।
जेठ 15 मा बजेट आयो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले पोडवेको सम्भाव्यता अध्ययन गरेर निर्माण गर्ने घोषणा गरे।
पृथ्वी राजमार्गको विमल नगरदेखि गोर्खाको लिगलिगकोट, भत्सेक, बारपाक, बुङकोट, गोर्खा बजार, मनकामना, बेनीघाटसम्म पडवे लगायत प्रणालीको सम्भाव्यता अध्ययन र लगानी ढाँचा तय गरी निर्माण कार्य अगाडि बढाइनेछ।
तर घोषणा अनुसार भने काम भएन। सरकारी अधिकारीहरू पोडवेप्रति सकारात्मक देखिएनन्। कुनै अमुक कम्पनीलाई नै अध्ययनको जिम्मा दिने गरी सोझै सम्झौता गर्न तयार भएनन्। रेल विभागका एक अधिकारीका अनुसार हुँदै नहुने योजना भएकाले प्रथम दृष्टिबाटै यसमा छलफल चलाउन आवश्यक नै देखिएन। सरकारी अधिकारीहरूलाई लागेको थियो अब यस्तो कार्यक्रम सङ्घको बजेटमा पर्दैन।
तर यसपटक अर्थमन्त्री विष्णु पौडेलले मकवानपुरका सांसद समेत रहेका एमाले प्रमुख सचेतक महेश बर्तौलाको माग पूरा गरे।
बन्द अवस्थामा रहेको काठमाडौँ हेटौडा रोपवेको विकल्पमा नवीन प्रविधिमा आधारित पोर्टवेको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट छुट्याएको छु।
त्यसअघि वैशाखमा भएको लगानी सम्मेलनमा कोशी प्रदेश सरकारले विराटनगरदेखि धरानसम्मको रुटमा पोडवेको सम्भाव्यता अध्ययन गर्न काठमाडौँ पोडवे नामक कम्पनीसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार अध्ययनका लागि मात्रै यसमा 25 करोड खर्च हुँदैछ। यति सुनेपछि तपाईलाई लाग्यो होला आखिर के हो त पोडवे? पोडवे पर्सनल ऱ्यापिड ट्रान्जिट PRT प्रणाली हो। अहिलेसम्म सार्वजनिक उपयोगमा नआएको तर टेस्टिङ फेजमै रहेको प्रविधि हो। यो केबल कार जस्तै तारमा आधारित हुन्छ, तर केबल कार सानो हुन्छ भने पोडवे आकारका हिसाबले ठुलो हुन्छ। नरोकी चल्ने भएकाले एक गन्तव्यबाट अर्को गन्तव्यसम्म सजिलै पुग्न सकिन्छ। यसको नियन्त्रण भने कम्प्युटर प्रणालीबाट हुन्छ। तर थाहा पाउनुपर्ने कुरा के हो भने यो प्रणालीबारे विभिन्न देशमा रिसर्च र डेभलपमेन्टको काम भइरहेको छ। यो प्रविधिको प्रयोगमा बेलारुसको unit sky string technologies UST अरूभन्दा केही अघि छ। तर यो कम्पनीले पनि पोडवेलाई कुनै देशमा सार्वजनिक यातायातका रूपमा प्रयोगमा ल्याउन सकेको छैन। युएईमा मरुभूमिमाथि 2.5 किलोमिटरको पोडवे बनेर परीक्षणको चरणमा छ। बेलारुसमा पनि यस्तै ट्र्याक प्रयोगमा छ। अहिले नेपालका नेताहरूदेखि यातायात विज्ञहरूसम्मले त्यही पोडवेलाई हेरेर नेपालमा पनि पोडवे चलाउनु पर्ने बताइरहेका छन्, जबकि हाम्रो जस्तो पहाडी भूगोल भएको देशमा यो प्रणालीको सामान्य परीक्षण नै भएको छैन। काठमाडौँ पोडवे नामक कम्पनीले भने यसलाई राजधानीमै चलाउन खोजेको देखिन्छ। यहाँ पोडवे बनाएमा जामको समस्या हट्ने, स्वदेशमै उत्पादित बिजुलीको उपयोग हुने, पोल गाडेका भरमा अहिलेका सडकमाथि नै चलाउन मिल्ने उसको दाबी छ। 150 किलोमिटर प्रति घण्टाका दरले कुद्ने, मेट्रो रेलभन्दा निकै सस्तो लागतमा तयार हुने र 150 किलोमिटरको पोडवे 1.5 वर्षमै तयार हुने उसको दाबी छ। अब कुरा गरौँ प्रस्तावित हेटौँडा काठमाडौँ पोडवेको। हेटौँडाबाट भीमफेदीको बाटो भएर काठमाडौँ हेटौँडा यात्रा गर्दै हुनुहुन्छ भने सडकका दायाँ बायाँ तारमा तुन्द्रुङ्ग झुन्डिएका डिब्बाहरू देख्नुभयो भने त्यही नै हो हेटौँडा काठमाडौँ रोपवे। राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1982 सालमा धोरसिङबाट मातातीर्थसम्मको 22 किलोमिटरमा रोपवे बनाएका थिए। जुद्ध शमशेरले टेकु स्थित भन्सार कार्यालयसम्म विस्तार गरेका थिए। यो रोपवेले धोरसिङबाट दैनिक उपभोग्य वस्तुदेखि मेसिनरीहरूसम्म यिनै डिब्बामा लोड गरेर काठमाडौँ ल्याउँथ्यो। प्रति घण्टा 8 टनसम्म सामान बोक्थ्यो। पछि विस्तार गरेर हेटौँडासम्म पुर्याएपछि यसले घण्टामा 25 टन सामान बोक्न सक्ने भयो। यसपछि लम्बाइ पनि 42 किलोमिटर लामो भयो। यो रोपवे 2054 सालसम्म चलिरहेको थियो, त्यसपछि भने बन्द भयो। 2059मा शेरबहादुर देउबा प्रधानमन्त्री भएका समयमा रोपवे खारेजीको निर्णय भयो। अहिले रोपवेकै ठाउँमा पोडवे चलाउने भनिएको हो। यो खण्डमा पोडवे चलाउन काठमाडौँ पोडवे कम्पनी इच्छुक नै छ। अझ वीरगञ्जबाट काठमाडौँसम्म सामान ढुवानी गर्ने गरी पोडवे तयार गर्ने उसको प्रस्ताव छ। 100 टनको सामान करिब 1 घण्टामा पुर्याउने र 3 भाग इन्धन खर्च बचाउने कम्पनीको दाबी छ। तर अहिले हेटौँडादेखि काठमाडौँसम्मको रोपवे रुटमा अध्ययन गर्ने घोषणा बजेटले गरेको छ। तर बिर्सन नहुने तथ्य के हो भने अहिलेसम्म यस्तो मालवस्तु ढुवानीमा पोडवे विश्वमा कतै पनि प्रयोग भएकै छैन। यसबारे हामीले कम्पनीका उपाध्यक्ष नील भट्टराईलाई सोधेका थियौँ। उनले गोलमटोल जवाफ दिए।
यो ट्रान्सपोर्टेसनमा त, यो खालको ट्रान्सपोर्टेसनमा त अहिलेसम्म छ जस्तो लागेको छैन।
हजुर।
यो त यात्रु ओसार्न पक्कै भने होइन होला, के हो?
यस्तो हुन्छ सर, हेर्नुहोस्, यो नेपालको लागि मात्रै विकसित गरेको प्रविधि होइन है। पहिलो कुरा हामीले बुझ्नुपर्ने, संसारको लागि विकसित गरेको प्रविधि हो।
अँ, हजुर।
अब यसमा चाहिँ हामीले हेर्ने भनेको सेफ्टी स्ट्यान्डर्ड सर्टिफाइड टेक्नोलोजी हो होइन।
उम्,
यो जस्तो बेलारुसमा सञ्चालनमा छ, दुबईमा सञ्चालनमा छ, हाम्रो छिमेकी देश भारतमा पनि गर्न लागेको छ। अब प्यारलली नै अब हामीले नेपालमा नयाँ कामै गर्नु हुँदैन, केही गर्नु हुँदैन, यही जाममा बस्ने हो, गर्न पनि केही सकिँदैन। वर्षौँदेखि रेलको कुराहरू मात्रै भइराखेको छ। अब विरोधको लागि विरोध गर्नलाई त जसले जे भने पनि भयो, मलाई यसको अनुहार राम्रो लागेन भन्दा पनि भयो, तर यहाँ विज्ञ हुन्छन्, यसको दक्षता हुन्छ।
हजुर।
त्यो कम्पनी भनेको चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त कम्पनीहरूले चाहिँ सर्टिफाई गर्ने हो। त्यो भएको हुनाले यो चाहिँ यो अनावश्यक यो विवाद जस्तो लाग्छ त्यस्तो कुराहरू।
रोपवेको ठाउँमा पोडवे बनाउन जग्गा अधिग्रहण गर्नु पर्दैन, त्यसैले पनि कम्पनीको नजर यहाँ परेको देखिन्छ। अध्ययनले पोडवे बनाउन उपयुक्त देखायो भने निर्माण अघि पनि बढ्ला, तर त्यसभन्दा अघि सरकारले पोडवे चलाउँछु भनिरहेको कम्पनीबारे पनि अध्ययन गर्न जरुरी छ, किनभने यो कम्पनीले पोडवेको अध्ययनभन्दा बढी हल्ला गरिरहेको छ।
नीतिगत रूपमा स्थानीय तहदेखि प्रदेशसम्म पोडवेको अध्ययनका नाममा एकपछि अर्को गर्दै बजेट छुट्याउन लगाइरहेको छ। राजनीतिक पहुँच र प्रभावका आधारमा जताततै पोडवेको योजना अघि सारिरहेको छ। यसले प्रश्न जन्माउँछ, एउटै कम्पनीले एकसाथ नेपालका कहाँ कहाँ पोडवे बनाउँछ? नयाँ विदेशी प्रविधि ल्याएर यहाँ परियोजना कार्यान्वयन गर्न यो कम्पनी सक्षम भइसकेको छ कि छैन? अन्यत्र सार्वजनिक उपयोगमा नआएको प्रविधिबारे सरकारी लगानीमा अध्ययन मात्रै गर्ने योजना हो कि अरू केही नै छ?